3 महिनामा चारजना नेपाली नागरिकहरूले बाँच्नु, यो हामीले चाहिँ अब यो राज्यबाट कुनै आशा नदेखेर मर्न बाध्य हुनु भनेको त व्यवहारले गर्दाखेरि मर्न बाध्य हुनु भनेको त तपाईँको गृहमन्त्रीज्यूले चाहिँ एउटा ब्लेम गेम होइन, एकअर्कालाई आरोप लगाउने र हाम्रो कारणले भएको होइन तिम्रो कारणले भनेर उहाँ एकजना नागरिकको ज्यान जानको लागि कति लाग्यो, 5-6 घन्टा लागेको होइन।
अझ राज्यको व्यवहारले नै
राज्यले त्यहाँ राइट टाइममा रियाक्ट गरेको भए त्यस्तो हुँदैन थियो। उहाँहरू अहिले जसरी उहाँहरूको यो एक्सप्रेस वे गाडी भनेर अस्ति प्रधानमन्त्री आफैले भन्नुभएको छ, यो एक्सप्रेस गाडीलाई चाहिँ उहाँहरूले यो प्रक्रिया विधिमा नराखिकन चाहिँ एउटा स्पिडमा मात्रै ध्यान दिनुभयो भने चाहिँ यो स्पिडले दुर्घटना।
बालेन सरकारले भनौँ जबरजस्ती उठेबास लगाएर के चाहिँ के चरित्र हो यो बालेन सरकार?
हजुर हजुर, उहाँहरूको बुझाइमा चाहिँ बाँच्नु भनेको सास फेर्नु मात्रै हो।
ढुक्क हुनुहोस् पनि भनिएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीबाटै एकजना माननीयले चाहिँ यो उहाँकै क्षेत्रमा पर्दो रहेछ होइन, रन्जु दर्शनाजीले चाहिँ होइन,
रन्जु दर्शन होइन। यो रासोपाको सांसदहरू छन् नि, बालेनसँग अथवा बालेन सुदन गुरुङहरूसँग साह्रै डराएको हो कि के हो? तपाईँले हेर्दा कस्तो देखिन्छ?
हाम्रो प्रधानमन्त्रीज्यूले एकचोटि पनि न आन्दोलन सम्बोधन गर्नुभयो, न शहीदहरूलाई सम्बोधन गर्नुभयो, न घाइते साथीहरूलाई नै सम्बोधन गर्नुभयो। फेरि काठमाडौँमा मात्रै होइन, नेपालैभरि एउटै तरिकाले एउटै प्याटर्नमा एउटै साधन युज गरेर तपाईँले देशै आगो लाउने स्थिति आउनु त्यो एउटा प्लानिङ र कोअर्डिनेसन बिना हुँदैन, यो हुँदै हुँदैन,
यो केही नगरे पनि मलाई फरक पर्दैन होइन, सुकुम्बासीमाथि डोजर चलाइदिए पनि मलाई फरक पर्दैन। अब अहिले अब अरू जे जे भइरहन्छ मलाई खासै कुनै पनि कुराले फरक पर्दैन भन्ने जस्तो हुनु पर्दैन।
पर्दैन, म जवाफदेही हुनु पर्दैन। हजुर, तपाईँको बाहिरको कम्पेरिजन गर्ने हो भने मान्छेहरूको आन्दोलनहरू हेर्नु कस्तो कस्तो कुरामा हुन्छ र हाम्रो यहाँ हेर्नु आज पनि हामी एउटा के भन्छ सम्मानजनक जीवनको लागि भनेर चाहिँ आन्दोलित रहिरहेको छौँ र यत्तिका वर्षदेखि होइन।
रवि लामिछाने पनि डराएका हुन् त।
अब
नमस्कार, भ्युज टकमा तपाईँहरूलाई स्वागत छ। म युग पाठक। आज हामी एकजना जेनजी अभियन्ता नेता भइसक्नुभयो अनि लामो समयदेखि विभिन्न तरिकाले सामाजिक क्षेत्रमा सक्रिय आजको समाजको एउटा बुलन्द आवाज तनुजा पाण्डेसँग कुरा गर्दैछौँ। तनुजाजी, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब कुरा एकदम गर्नै पर्ने ठाउँबाट सुरु गर्नुपर्ने हुन्छ, किनभने हिजै मात्रै अस्ति मात्रैको कुरा हो, गणेश नेपालीले आत्मदाह गर्नुभयो त्रिपुरेश्वरमा। त्यो घटनाले देशै शोकमग्न जस्तो भएको छ। त्यो घटना सेलाउन नपाउँदै अरू दुईजनाले आत्मदाहको कोसिस गरेको दृश्य आयो होइन। यो एउटा गणेश नेपालीको आत्मदाहको कुरा छँदैछ, त्यसले हाम्रो समाज कता गइरहेछ भन्ने एउटा डर मान्छेमा छ। सडकमा हिँड्दा पनि म त्यो साइलेन्स फिल गरिरहेको छु। तपाईँले कसरी हेर्नु भएको छ यो घटनालाई?
गणेश नेपाली, स्वर्गीय गणेश नेपालीजीलाई सम्झिँदै गर्दाखेरि मैले स्वर्गीय इन्द्रबहादुर राई, स्वर्गीय रबिन तामाङलाई पनि सम्झिन चाहे, जो गरिब भएकै कारण र गरिबीकै कारण बाँच्नुभन्दा चाहिँ मर्नु चाहिँ सजिलो रहेछ भनेर चाहिँ उहाँहरूले एक दुई महिना भयो उहाँहरूको पनि डेथ भएको, मैले उहाँहरूलाई पनि सम्झिन चाहेँ। र यस घटनाहरूले राष्ट्र मात्र नभएर हाम्रो सिङ्गो समाज चाहिँ कता जाँदैछ, हाम्रो समाजको फाउन्डेसन चाहिँ के कस्तो छ भन्ने कुरालाई चाहिँ उजागर गरिदिएको छ जस्तो लाग्छ। धेरैजनाले चाहिँ प्रश्न गर्दै हुनुहुन्थ्यो सरकारको 100 दिन चाहिँ कसरी हेर्नुहुन्छ भनेर, र मैले भन्दै आएको पनि थिएँ 100 दिन भनेको चाहिँ कुनै कुरा न्यायोचित सफलता र असफलतालाई दाँच्नको लागि चाहिँ खासै न्यायोचित हुँदैन होला यो समय भन्थे होइन। तर 100 दिन, सरकारको 100 दिन, राज्यको लागि 100 दिन भनेको एउटा सङ्केतात्मक समय पनि हो। यसले सङ्केत गर्छ राज्यको प्राथमिकता को हो, के हुन् भन्ने कुरालाई, र विशेष गरी चाहिँ एउटा शासकको शासन शैली कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ यसले देखाउँछ। र यो 100 दिनले चाहिँ हाम्रो समाजमा हामीले विचारका कुराहरू गर्दै आयौँ, हाम्रो समाजमा हामीले आइडियोलोजीका कुराहरू धेरै भए होइन, तर करुणा र मानवता चाहिँ हाम्रा शासकहरूमा चाहिँ छुटेका, नदेखिएका कारणले गर्दा या उहाँहरूको करुणा पनि कुनै सर्टेन एउटा वर्गको लागि मात्रै देखेको कारणले गर्दाखेरि चाहिँ यो देशमा आज मात्रै होइन, धेरै पहिल्यैदेखि नै कयौँ गणेश नेपालीहरू हुनुहुन्थ्यो र यो करुणाकै अभावले गर्दा भोलिको दिनमा पनि यी घटनाहरू चाहिँ घट्दैनन् भन्न सकिँदैन।
हो, रबिन तामाङको कुरा गर्नुभयो, इन्द्रबहादुर राईको कुरा गर्नुभयो होइन। राज्यले, अझ बालेन सरकारले भनौँ, जबरजस्ती उठीबास लगाएर होइन, डोजर चलाएर उनीहरूको निजी सम्पत्ति घर ध्वस्त गरिदिएर एउटा यस्तो मनस्थितिमा पुर्याइदिएको हो नि त।
हजुर हजुर,
त्यो स्वाभाविक रूपमा उनीहरू हिजो अस्ति गरी खाँदा खाँदै हार मानेर हाम फालेको पनि होइन, झुन्डिएको पनि होइन, आगो लगाएको पनि होइन।
हो
परिस्थिति चाहिँ राज्यले जबरजस्ती निर्माण गरिरहेको देखिन्छ होइन।
हो हो, एकदमै हजुर।
के चाहिँ के चरित्र हो यो बालेन सरकारको?
हजुर, उहाँहरूको बुझाइमा चाहिँ बाँच्नु भनेको सास फेर्नु मात्रै हो भन्ने छ जस्तो मलाई लाग्छ होइन। तर हाम्रो संविधान, नेपालको संविधानले पनि यसको प्रस्तावनादेखि लिएर मौलिक हकमा पनि एकदमै धेरै ठाउँमा लेखेको छ एउटा सम्मानजनक बाँच्न पाउने अधिकारको कुरा होइन।
हो, हो, बाँसको अधिकार, गाँसको अधिकार।
तपाईँले मलाई पर्सनली सोध्नुहुन्छ भने म एउटा वातावरण अभियन्ता पनि हो र म बालेन सरसँग कहाँ अग्री गर्थेँ होइन, हाम्रो सम्माननीय प्रधानमन्त्रीसँग कहाँ अग्री गर्थेँ भने खोला छेउमा एउटा डरमर्दो थियो स्थिति होइन। मैले तपाईँको थेसिस पनि मेरो त्यहीँ गरेको र तपाईँको उहाँहरूको पानी, त्यो पानीको कारणले जुन पानी उहाँहरू प्रयोग गर्नुहुन्थ्यो एउटा नलका कलबाट, त्यो पानीको कारणले गर्दाखेरि चाहिँ धेरैजनामा खटिराहरू आउने, रोगहरू फैलेको, यो युटेरसको क्यान्सरहरू होइन, तपाईँका घाँटीका क्यान्सरहरूका कुराहरू चाहिँ त्यहाँ फोहोर पानीको कारणले र खाद्यान्नको कारणले देखिरहेको थियो।
हो।
र राज्यलाई त्यस आफ्नो नागरिकलाई चाहिँ यस्तो ठाउँमा राख्नु हुँदैन, किनभने त्यो दिनरात गनाउने खोलाको छेउमा आफ्नो नागरिक बस्नु हुँदैन भनेर राज्यले सोच्नु राम्रो हो। तर यस्तो एउटा मानवलाई चाहिँ होइन, उहाँहरूले चाहिँ एउटा दानव जस्तो व्यवहार देखाएर होइन, एउटा साना साना बालबालिकाहरूलाई चाहिँ प्रहरी लाएर तानेर घिसारेर निकाल्नु र त्यसपछि एउटा सम्मानजनक पुनर्स्थापना नगर्नु र उहाँहरूले चाहिँ एउटा बाढीको कारणले गर्दा, बाढी आउने सम्भावनाको कारणले गर्दा हामी पुनर्स्थापना गर्न लागेको भनेर भन्नु र फेरि अर्को बाढी नै आउने ठाउँमा लगेर छोडिदिनु होइन, यो चाहिँ राज्य कतिको नागरिकप्रति सिरियस छ र कतिको उत्तरदायी छ र अर्को कुरा चाहिँ आफ्नो ठाउँको राज्यले आफ्नो नागरिकलाई र त्यसमा पनि अझै कमजोर नागरिकहरूलाई चाहिँ कसरी हेरिरहेको छ भन्ने कुराले देखाउँछ होइन।
लगेर अहिले त डुबानै छ।
र मलाई चाहिँ कस्तो लाग्छ भने धनी जति पनि पुँजीपतिहरू हुनुहुन्छ उहाँहरूसँग सबैको सम्बन्ध राम्रो हुन्छ, राज्यकै सम्बन्ध पनि राम्रो हुन्छ होइन। हाम्रो त नेपाली संस्कृतिमा पनि यो गाडिएको कुरा छ, अलिकति हुने खानेलाई हामी राम्रो बोल्ने, राम्रो व्यवहार गर्ने छ हाम्रो समाजमा पनि त्यो देखिन्छ होइन। तर राज्यले आफ्नो कमजोर वर्गको नागरिकलाई र जुन एउटा राज्यले नै बनाएको हाइरार्की छ त्यो हाइरार्कीको पछाडि पारिएका वर्गहरूलाई चाहिँ उसले कसरी ट्रिट गर्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। र सायद यो 100 दिनले चाहिँ यस सरकारको चरित्र कस्तो छ भन्ने कुरालाई चाहिँ एकदमै उजागर गरे जस्तो चाहिँ महसुस भएको छ।
हो, भन्न त हामी व्यवस्थापन गर्छौँ भनिएको थियो होइन, अनि अन्तिममा होइन ढुक्क हुनुहोस् पनि भनिएको थियो।
भनिएको थियो। हजुर, यो त होइन, यहाँ धेरै कुरा भनिएको थियो होइन।
हो,
तपाईँको एकजना अभिभावकले, राज्यको अभिभावकले ढुक्क हुनुहोस् भन्नुहुन्छ होइन। त्यो कति बेला भन्नुहुन्छ भने तपाईँको तराईमा किसानहरू मल नपाएर एकदमै गाह्रो स्थिति भइरहेको छ र उहाँहरू आफ्नो देशमा मल छैन, भएको मल महँगो छ र अलिकति बोर्डर पारीबाट मल लिएर जाँदा हातमा हत्कडी लाएर आउनुपर्ने अवस्था छ।
हो, ल्याएर आउनुपर्छ
यताबाट प्रधानमन्त्री भन्नुहुन्छ ढुक्क हुनुहोस्। तपाईँ अर्को हेर्नुहुन्छ भने हाम्रै देशका अर्का वरिष्ठ नेता जबरजस्ती एउटा गर्भवती महिलाहरूलाई होइन, एउटा मान्छे जस्तो पनि ट्रिट नगरिकन पुलिसहरू लगाएर तपाईँको यो देशमा चाहिँ बाँच्नु नै इलिगल हो कि भन्ने जस्तो व्यवहार गरिरहेको बेलामा एक दुईवटा खेल निकाल्नुपर्छ भनिराख्नु भएको छ होइन।
भन्नुहुन्छ, त्यही त।
मान्छेहरू खान नपाएको अवस्था छ, एउटा सफा पानी नपाएको अवस्था छ, सफा हावा नपाएको अवस्थामा तपाईँको कस्तोसम्मको स्थिति छ, मान्छे पानी किनेर खानुपर्ने अवस्था छ र मान्छे त्यो पानी किन्न नसकेको अवस्थाले फोहोर पानी खान बाध्य भएको अवस्थामा अर्को वरिष्ठ नेता भन्नुहुन्छ 2-3 रुपियाँ बढ्दैमा कर लगाइदिँदैमा कसैलाई केही फरक पर्दैन भनिराख्नु भएको छ, होइन?
के फरक पर्दैन।
र उहाँहरूले चाहिँ एकदमै यो जुन समाज छ, राज्य छ, राज्यको संरचनाहरू छ, संविधान छ र विशेष गरी चाहिँ नेपाल भनेको अहिले हामी बाँचिरहेका, यो देशमा अहिले बाँचिरहेका र रहिरहेको मान्छेको देश मात्रै होइन नि, होइन?
त्यही त,
यो त तपाईँको पहिलादेखिको युगौँदेखिको स्ट्रगल, मान्छेहरूको विभिन्न जेनेरेसनले गरेको स्ट्रगललाई पनि कुल्चिएर उहाँहरूले चाहिँ जसरी यो धज्जिया उडाउनु भएको छ, होइन, सबैजनाले र एकदमै लाइटली सबै कुरालाई लिइराख्नु भएको छ, यो चाहिँ यसले अर्को दुर्घटना ननिम्ताओस्, होइन? किनभने मेरो लागि चाहिँ यो सरकारको 100 दिन अरू सरकारभन्दा धेरै नै महत्त्वपूर्ण थियो, होइन? यो किनभने एउटा नियमित 5 वर्ष कार्यकाल सकेर अर्को चुनाव गरेर आएको सरकार होइन, होइन? यो देशमा नागरिकलाई एकदमै, अझै विशेष गरी मेरो जेनेरेसनको नागरिकहरूलाई एकदमै ठुलो अविश्वास थियो राज्यप्रति, होइन, निराशा थियो। त्यो निराशा गत भदौ 23-24 पोख्यो र एउटा सङ्क्रमणकालीन समयबाट हामी गुज्रेर एउटा देशले एकदमै ठुलो, एकदमै भारी आशा चाहिँ यो सरकारमा देख्यो र अहिलेको झन्डै झन्डै 2/3 ल्याएको बहुमत लिएर आएको दलमा चाहिँ देख्यो, होइन? र यो आशालाई चाहिँ उहाँहरूले जति हलुका रूपमा लिनुभएको छ, होइन, यो चाहिँ एउटा ऐतिहासिक म्यान्डेट हो, एकदमै यो हतपति आउँदैन यस्तो, होइन?
त्यही त, त्यही त।
र यस्तो ऐतिहासिक म्यान्डेटमा उहाँहरूले जे पनि गर्न सक्ने अवस्था छ। राज्यले चाहिँ नागरिकको जीवन रातारात परिवर्तन गर्ने एउटा प्रतिबद्धता लिन सक्ने समयमा चाहिँ उहाँहरूले जसरी यो आशालाई चाहिँ एकदमै झिनो कुराको रूपमा हेर्नु भएको छ, यो चाहिँ चिन्ताजनक छ।
हो, यो कुरा चाहिँ जस्तै बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँको आन्दोलनको बेलामा, जेनजी आन्दोलनको बेलामा कस्तो भूमिका थियो भनेर हेऱ्यो भने उहाँको भूमिका सडकमा नदेखिने, तर सडक बाहिर कतै नदेखिने ठाउँबाट चाहिँ आन्दोलनको कमान्ड लिने, राजनीतिक कमान्ड लिने जस्तो देखिन्थ्यो होइन।
हजुर, हजुर,
अब जब सबथोक भइसक्यो अनि त्यस पछाडि सेनासँग वार्ता गर होइन, संसद विघटन गर भनेर उहाँले भन्ने र त्यो हुने खालको परिस्थिति निर्माण भएको थियो।
हजुर।
र त्यहाँबाट यहाँसम्म आउँदाखेरि चाहिँ त्यो आन्दोलनको नेताको रूपमा बालेन प्रधानमन्त्री भएको जस्तो देखिन्छ, त्यो कसैले सिधै भने पनि नभने पनि होइन। अब त्यो आन्दोलनको एउटा म्यान्डेट, एउटा सपना छँदै थियो, चुनावमा अर्को आम पब्लिकको एउटा सपना थियो होइन। त्यो धेरै मान्छेको कुरा सुन्दाखेरि उहाँहरूले कस्तो भन्ने भने सबै नेताहरूले, पार्टीहरूले देश बिगारे, अब देश बनाउने युवा ल्याउनु पर्छ भन्ने थियो होइन। युवा पनि ल्याए, देश बनाउने मान्छे ल्याएको भन्ने पनि छ। देश, हालाकि देश बनाउने भन्ने कुरा अमूर्त कुरा होला होइन, तर उहाँहरूले सुरुदेखि गरेको काम हेऱ्यो भने चाहिँ सुरुदेखि 1 2 3 गर्दै चालेको कदम हेर्दाखेरि चाहिँ नेताहरूलाई पक्रिने तर मुद्दा नबनाउने, मुद्दै नचलाउने होइन, केही दिनमा छुट्ने भइहाल्यो मुद्दै नभएपछि। अनि त्यसपछि भ्रष्टाचार नियन्त्रणको नाममा विभिन्न मान्छेहरूलाई बाटो बाटोबाटै टिप्ने, त त्यसको पनि कुनै टुङ्गोमा नपुर्याउने। त्यसपछि सुकुम्बासी बस्ती हटाउने मामलामा सबैभन्दा स्ट्रङ कार्यान्वयनै गरेर देखाउँछु भन्ने खालको चाहिँ त्यहाँ देखिने, तर व्यवस्थापन गएर सुकुम्बासीलाई सडकमा पुर्याइदिने होइन। अनि ट्राफिकको चाहिँ रुल्सहरू आक्रामक, तपाईँको चाहिँ त्यो जरिमाना लगाउने रुल्सहरू आक्रामक ढङ्गले प्रचार गरेको देखियो कि अलि दिन अगाडिदेखि। र यसरी प्रचार गरियो कि त्यो मानव कानुनै बनिसक्यो, जबै कानुन बनेको छैन तर कानुनै बनिसक्यो जस्तो गरी प्रचार गर्ने।
हो, छैन। हजुर,
अनि गणेश नेपालीले चाहिँ त्यो त्रासमा आत्महत्या गर्ने, आफ्नै जिउमा आगो लगाउने स्थिति हुँदाखेरि चाहिँ गृहमन्त्रीको जवाफ बिल्कुल डरलाग्दो लाग्यो कि मलाई सुनिरहँदाखेरि।
तपाईँलाई कस्तो लाग्यो त्यो जवाब सुन्नु?
मैले अघि पनि यसमा अलिकति छोइसकेको थिएँ होइन। राज्यको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उसले आफ्नो नागरिकलाई कसरी ट्रिट गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र म यो पटक पटक भन्दै आएको छु होइन। नेता भन्ने कुरा, प्रधानमन्त्री भन्ने कुरा या राष्ट्रपति भन्ने कुरा, यी जति पनि पदहरू छन् होइन, यी भनेको कुनै रोबोटहरू होइनन्। उहाँहरू कहीँबाट टपक्क टिपेर ल्याएको अर्कै अर्कै युनिभर्सको मान्छेहरू व्यक्तिहरू होइन उहाँहरू होइन। उहाँहरू हामी बिचकै कोही एकजना हो होइन। र उहाँहरूले चाहिँ एउटा मानव भएर अर्को मानवलाई चाहिँ कसरी व्यवहार गर्ने भन्ने कुरा चाहिँ त्यो संवेदनशीलता चाहिँ यो सरकारमा चाहिँ अलिकति कम भएको जस्तो देखिन्छ होइन। किनभने उहाँहरूले सुकुम्बासी, मलाई एउटा घटनाको याद आयो। उहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीबाटै एकजना माननीयले चाहिँ यो उहाँकै क्षेत्रमा पर्दो रहेछ होइन, रन्जु दर्शनाजीले चाहिँ उहाँले एउटा स्टेटस लेख्नु भएको थियो, म उहाँलाई खबर भएन भनेर होइन।
रन्जु दर्शनाले।
र रात 24 घन्टा नबित्दै उहाँले प्रधानमन्त्रीको तारिफ गरेर अर्को स्टेटस लेख्नुपर्ने अवस्था आएको थियो होइन। र सायद एउटा मान्छेले आफ्नो मानवता देखाउनको लागि पनि डराउने अवस्था आएको छ भने चाहिँ हामी कस्तो व्यवस्थामा अहिले छौँ भन्ने कुराले चाहिँ त्यसलाई अलिकति अलिकति होइन, यसले धेरै नै कुरा सङ्केत गर्छ जस्तो लाग्छ। र हिजो जसरी एउटा नागरिकले होइन आत्मदाह गर्ने अवस्था आउँदाखेरि गृहमन्त्रीज्यूले चाहिँ एउटा ब्लेम गेम होइन, एकअर्कालाई आरोप लगाउने, यो हाम्रो कारणले भएको होइन तिम्रो कारणले भनेर एउटा रोस्टममा, गरिमामय रोस्टममा उभिएर, संसदको गरिमामय रोस्टममा उभिएर उहाँले जे बोल्नुभयो होइन, त्यो चाहिँ उहाँ एज अ गृहमन्त्री मात्र होइन, एज अ मान्छे पनि फेल हुनुभएको हो कि होइन।
बिल्कुल बिल्कुल।
र अरू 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 यही कुरामा गर्दाखेरि तपाईँको मैले अरू सांसदहरूको पनि यस विषयमा उहाँहरूको मन्तव्य मैले सुनेँ होइन। उहाँहरू चाहिँ हामीले गर्दा होइन, 35 वर्षदेखि भइरहेको थियो भन्ने जुन भाष्य सृजना गर्दै हुनुहुन्छ, आएको 3 महिना मात्रै भएको छ, 3 महिनामा के हुन्छ भनेर उहाँहरू उल्टै प्रश्न गरिराख्नु भएको छ। राज्यको लागि 3 महिना होइन, 3 दिन पनि धेरै महत्त्वपूर्ण हुन्छ, 3 घन्टा पनि महत्त्वपूर्ण हुन्छ होइन।
साङ्केतिक रूपमा धेरै महत्त्वपूर्ण हुने भयो।
तपाईँको उहाँ एकजना नागरिकको ज्यान जानको लागि कति लाग्यो? 5-6 घन्टा लागेको होइन। राज्यले त्यहाँ राइट टाइममा रियाक्ट गरेको भए त्यस्तो हुँदैन थियो होइन। नियम बनाउने उहाँहरू, नियम लगाउने उहाँहरू होइन, प्रहरीलाई तपाईँको डिह्युमनाइज गर्ने उहाँहरू होइन। र अहिले दोष चाहिँ अरूलाई थुपार्ने काम चाहिँ यो चाहिँ एकदमै नराम्रो गलत प्र्याक्टिस हो। र मलाई एकदमै मनैदेखि यो सरकार चाहिँ सफल भइदियोस् भन्ने मलाई लाग्छ होइन। किनभने यत्रो यत्रो जनआस्था छ, यति धेरै आशा मान्छेहरूले चाहिँ उहाँहरूमाथि देखिराख्नु भएको छ र यदि यो आशा चाहिँ निराशामा र अविश्वासमा जान्छ भने चाहिँ यसले उहाँहरूप्रति मात्रै होइन, यो सिङ्गो व्यवस्थाप्रति, यो लोकतान्त्रिक व्यवस्थाप्रति नै मान्छेहरूलाई वितृष्णा हुन्छ कि भन्ने डर ममा छ। त्यही भएर पनि उहाँहरूले राम्रो गरिदियोस् भन्ने छ। तर उहाँहरू अहिले जसरी उहाँहरूको यो एक्सप्रेस वे गाडी भनेर अस्ति प्रधानमन्त्री आफैले भन्नुभएको छ, यो एक्सप्रेस गाडीलाई चाहिँ उहाँहरूले यो प्रक्रिया विधिमा नराखिकन चाहिँ एउटा स्पिडमा मात्रै ध्यान दिनुभयो भने चाहिँ यो स्पिडले दुर्घटना निम्त्याउँछ।
दुर्घटना त भइ नै सक्यो नि होइन, स्पिड त भयो, तर सुकुम्बासीको उहाँहरूले व्यवस्थापन गर्नु, अब व्यवस्थापन गरेँ भन्न त सक्नुहुन्न नि त होइन।
भइसक्यो होइन, यो भयो, सक्नुहुन्न होइन।
अब त्यही दुर्घटना भयो।
3 महिनामा चारजना नेपाली नागरिकहरूले बाँच्नु, यो हामीले चाहिँ अब यो राज्यबाट कुनै आशा नदेखेर मर्न बाध्य हुनु भनेको त, व्यवहारले गर्दाखेरि मर्न बाध्य हुनु भनेको त तपाईँको यो त चरम फेलियर हो नि त।
अझ राज्यको व्यवहारले नै
योभन्दा फेल हुने ठाउँै छैन। यहाँ उहाँहरूलाई चाहिँ सायद यो डेड बडी पनि नम्बर जसरी काउन्ट गरिराख्नु भएको छ कि के हो होइन। तर यो त एउटा विद्रोह पनि थियो राज्यप्रतिको होइन।
त्यो हो नि, हो नि।
र हिजो भर्खर कसले भनेको पनि सुने, विद्रोह भनेर तपाईँको सङ्केत गर्यो, यो आत्महत्या यो मेन्टल हेल्थ प्रब्लम हो भनेर भनेको सुने होइन। त्यो एकदमै उहाँहरू बकम्फुसे कुरामा अल्झिराख्नु भएको छ जस्तो लाग्छ होइन।
यो रासोपाको सांसदहरू छन् नि, बालेनसँग अथवा बालेन सुदन गुरुङहरूसँग साह्रै डराएको हो कि के हो? तपाईँले हेर्दा कस्तो देखिन्छ?
अब डर हो कि के हो होइन, सायद यो एउटा कुनै पनि लोकतान्त्रिक दलमा चाहिँ जब आन्तरिक लोकतन्त्र हराउँछ, शून्यमा आउँछ र त्यसपछि चाहिँ यस्तो तमासा रमिताहरू हामी चाहिँ देखिन्छ जस्तो लाग्छ। र सायद यो नेपालमा पहिलोचोटि भएको प्र्याक्टिस त होइन होला होइन, तर म हल्का कम्पेरिटिभली हेर्दाखेरि पहिलाको पार्टीहरूमा त कोही न कोही एकजना आफ्नो बोल्नेहरू हुनुहुन्थ्यो होइन।
बोलिरहन्थे।
तपाईँको एमालेकै कुरा गर्नुहुन्छ भने पनि म उषा किरण सम्झिन चाहेँ, मैले भीम रावल सम्झिन चाहेँ होइन, थुप्रै हुनुहुन्छ जसले हो आफ्नो पार्टीको अध्यक्ष केपी ओलीलाई, आफ्नो प्रधानमन्त्री त्यतिखेर आफ्नै पार्टीबाट प्रधानमन्त्री हुनुभएकाहरूलाई पनि औँला ठडाएर प्रश्न गर्नुभएको इक्जाम्पलहरू छ।
थुप्रै हुन्छन् पार्टीमा, जहिले नै हुन्छन्।
काङ्ग्रेसमा पनि त्यो छ होइन।
छ छ, बिल्कुल छ।
तपाईँको यतिसम्म कि तपाईँको राप्रपा जस्तो आफूले लोकतान्त्रिक नमान्ने दलभित्र पनि आन्तरिक लोकतन्त्र प्र्याक्टिसमा देखिन्छ होइन।
छ।
तर हो हो, त्यही त, छैन भनेर प्रश्न उठ्छ।
छैन भने प्रश्न उठ्छ त्यहाँ पनि।
तपाईँको मलाई एउटा एकदमै इन्ट्रेस्टिङ लागेको कुरा, तपाईँको राप्रपामा यो समानुपातिक टिकट वितरण गर्ने उसमाखेरि कतिजनाले चाहिँ यो समानुपातिक टिकट चाहिँ हुने खानेले मात्रै पाए भनेर चाहिँ धरना दिएर त्यहाँ अनसन बस्नु भएको थियो होइन। सो एउटा आफूलाई लोकतान्त्रिक दल नमान्ने पार्टीले त तपाईँको आन्तरिक लोकतन्त्र प्र्याक्टिस गरिरहेको छ भने उहाँहरूलाई त लज्जास्पद हो नि त यो कुरा, उहाँहरूले त सिक्नुपर्ने कुरा हो होइन। यो आन्तरिक लोकतन्त्र नभएकै कारण चाहिँ यस्तो भएको र पार्टी चाहिँ केही दुई तिनजना टाउकेहरूको कब्जामा भएको हुनाले चाहिँ अलिकति राम्रो चरित्र भएका सांसदहरू, लोकतान्त्रिक चरित्र भएका सांसदहरूबाट पनि त्यो नेचर चाहिँ बाहिर नदेखेको हो कि जस्तो चाहिँ लाग्छ।
रवि लामिछाने पनि डराएका हुन् त,
अब उहाँ डराउनु भयो कि के भयो होइन?
सभापति हो होइन।
हजुर
यो सुकुम्बासीको मामलामा पनि पहिला ढाकछोप गर्न खोज्नुभयो, अहिले बोल्न सक्नु भएको छैन।
हजुर, छैन छैन,
आत्मदाहको केसमा पनि उहाँ बोल्न सक्नु भएन। कतै सार्वजनिक कार्यक्रमहरूमा बोल्न निस्कन पनि सक्नु भएको देखिँदैन। नत्र त नेताहरू सांसदहरू भनेको त सार्वजनिक कार्यक्रमहरूमा गइराख्छन् नि त, बोल्छन्, आफ्नो कुरा अभिव्यक्त गर्छन्, मान्छेहरूसँग घुलमिल बढाउँछन्, तर उहाँहरूको बिल्कुल देखिँदैन।
हो
यो अनौठो जेनजी आन्दोलन पछि यस्तो कसरी पैदा भयो भन्ने पनि छ क्या मान्छेलाई।
हजुर, एकदमै। यस विषयमा चाहिँ अब उहाँ डराउनु भयो कि के भयो होइन, तर म कि त अब दुई तिनवटा कुराहरू हुन सक्छन् यसमा। मेरो पनि अब उहाँहरूसँग ठ्याक्कै त्यो क्लोज सम्बन्ध छैन के भयो भनेर भन्नको लागि होइन, तर यसमा दुई तिनवटा मलाई पनि लागेको कुराहरू। पहिलो नम्बरमा चाहिँ तपाईँको कि त उहाँमा पनि त्यो करुणा छैन होइन, त्यो मानवता छैन। उहाँ पनि त्यो शासकीय शैली चाहिँ जहिले पनि क्रूर हुनुपर्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ, नम्बर एक। नम्बर दुई चाहिँ उहाँलाई सायद आफ्नै उहाँ सभापति भए पनि उहाँकै पार्टीभित्र पनि अर्को ठुलो फोर्स छ जुन अदृश्य छ, जसले उहाँको घाँटी नि मोठिरहेको छ, उहाँ बोल्न सक्नुहुन्न। दोस्रोमा त्यो हुनसक्छ होइन। नभए त यो यत्रो जनताको समर्थन हुँदाहुँदै होइन, र अझै तपाईँको आन्दोलन पनि पारदर्शिताको लागि, जवाफदेहिताको लागि भएको आन्दोलनले चाहिँ यस्तो अपारदर्शी त एकदमै यो त इन्ट्रेस्टिङ होइन, तपाईँको यो किन यस्तो भइरहेछ भनेर चाहिँ अब सबै चौतर्फी प्रश्न पनि छ यस विषयमा होइन। र सायद यी दुईटा कुरा हुनुपर्छ होइन, उहाँलाई बा गाह्रो छ कि पार्टीभित्र पनि त्यो अवस्था कसैले सृजना गरिदिरहेको छ कि होइन, त्यो पनि हुनसक्छ। किनभने यत्रो जनविश्वास पाइसकेपछि त उहाँले जनताको पक्षमा बोल्नुपर्ने र अझै तपाईँको कस्तो जनता भन्दाखेरि जुन आन्दोलनले चाहिँ उहाँहरूलाई यत्रो ठुलो भएर आउने एउटा अवसर दियो होइन, र त्यो आन्दोलनको नाराहरू हेर्नुहुन्छ भने तिम्रा बुवा गाडीमा मेरा बुवा खाडीमा भनेको छ होइन। त्यो आन्दोलनले तपाईँका एउटा दार्चुलाका होइन, तपाईँका माथि ताप्लेजुङ पाँचथरका नागरिकहरूको जीवन कस्तो छ भनेर, मधेसको नागरिकको जीवन कस्तो छ भनेर सोसियल मिडियाबाट फोटो हालेर एउटा क्याम्पेन चलाएर आएको आन्दोलन होइन। र त्यस आन्दोलनबाट बने आन्दोलन पश्चात यी माहौलले, ती सबै माहौलले एउटा चुनावबाट उहाँहरू सबैभन्दा ठुलो दल भएर आउनु भएको छ।
हो, त्यो आन्दोलनले ल्याएको चुनाव हो।
उहाँ ल्याएको हो, आन्दोलनले ल्याएको र एक हिसाबले भन्नुपर्दा आन्दोलनले विश्वास गरेको पनि होइन। मैले तपाईँको केही दिन अगाडिको एउटा छोटो भिडियो क्लिप हेरेको थिएँ, त्यसमा चाहिँ सुकुम्बासी बस्तीमै एकजना घाइते साथी हुनुहुँदो रहेछ जसको खुट्टामा गोली लागेको थियो होइन।
हो नि, हो,
र उहाँले चाहिँ बालेन शाह प्रधानमन्त्री भइदियोस् भनेर चाहिँ म सडकमा आएको थिएँ, किनभने हाम्रो विश्वास चाहिँ उहाँमा थियो भनेर उहाँले भन्नुभएको छैन। र आज उहाँहरूले त्यो नागरिक हेर्नुपर्छ कि पर्दैन?
त्यही त,
सडकमा उहाँहरूको लागि कसले ढोका खुलाइदियो, त्यो नागरिकप्रति उहाँहरू जवाफदेही हुनुपर्छ कि पर्दैन? त्यो नागरिकप्रति उहाँहरूमा करुणा जाग्नुपर्छ कि पर्दैन भन्ने चाहिँ एकदमै ठुलो प्रश्न हो। र मलाई एक निराश भएको होइन, यो प्याटर्न यतै जाँदैछ है भनेर मलाई फिल भएको चाहिँ तपाईँको यो उहाँहरू फागुनमा टेक ओभर गर्नुभयो होइन। र त्यो गभर्मेन्टमा बनिसकेपछि, सरकार गठन भइसकेपछि हाम्रो प्रधानमन्त्रीज्यूले एकचोटि पनि न आन्दोलन सम्बोधन गर्नुभयो, न शहीदहरूलाई सम्बोधन गर्नुभयो, न घाइते साथीहरूलाई नै सम्बोधन गर्नुभयो होइन। र यस्तो
जनतालाई पनि सम्बोधन गर्नु भएन उहाँले, खासमा संसदलाई पनि गर्नु भएन होइन।
गर्नु भएन, गर्नु भएन,
उहाँले कसैलाई पनि सम्बोधन गर्न जरुरी छ भन्ने नै ठाने जस्तो देखिँदैन क्या होइन।
देख्नु भएन। हो हो,
अनि अघि तपाईँले भनेको कुरामा त्यो शब्द मैले याद गरेको, के अदृश्य चिज छ यहाँ भन्ने होइन, जसले रासोपाको अथवा रवि लामिछानेको घाँटी समाइरहेको छ।
हजुर हजुर
अनि यो भन्दा चाहिँ मलाई ठ्याक्कै भदौको 23-24 को याद आउँछ क्या। 23-24मा पनि 23 गते भएको त आन्दोलन थियो, पछि भयो विद्रोह होइन।
थियो, हो, विद्रोह,
अब त्यसमा पनि अदृश्य केही थियो भन्ने छ, त्यो अदृश्य। अनि त्यसपछि संसद विघटन, जो चाहिँ हाम्रो सामान्यतया आन्दोलन भए पनि संविधान विघटन नभएको अवस्थामा त संसद त विघटन नहुनुपर्ने थियो होइन, त्यो पनि भयो, ल मानियो, आन्दोलनको एउटा आवेगमा भयो भनियो।
हजुर,
त्यसपछि चुनावबाट आएको रासोपा त त्यही आन्दोलनको रापतापमा आएको मान्न पर्यो होइन।
हो हो,
त्यो आन्दोलनको रापतापमा, त्यो आन्दोलनमा अदृश्य कुनै शक्तिको खेल छ कि भन्ने छ। अनि त्यसपछि यो यसमा आइपुग्दाखेरि फेरि त्यो अदृश्य शक्तिले रासोपादेखि सरकारसम्मलाई कैदमा राखेको छ कि भन्ने छ होइन। यो शङ्काले चाहिँ मान्छेलाई कस्तो चित्र दिइराखेको छ, कस्तो राजनीति, कस्तो समाज होइन, कता हाम्रो जीवन नै कता गइरहेको त, कस्तो अदृश्य जिनिस हो त यो।
हो हो, हजुर। मलाई चाहिँ यसमा पनि अब दुई तिनवटा कुरा छन् होइन। सिन्स म पनि एउटा यो आन्दोलनको एउटा सानो हिस्सा भएको हुनाले तपाईँको आन्दोलन हुनमा आन्दोलनका कारणहरू सबैमा निराशा थियो, तपाईँमा पनि निराशा थियो। अझै हामी त सडकमै भइरहेको मान्छे, त्यो निराशा हामीले सडकमा देखेका थियौँ होइन।
देखेको हो,
मान्छेलाई राज्यको कुनै पनि संरचनासँग विश्वास थिएन, विश्वासको एकदमै खडेरी थियो।
थियो,
र जब पनि जनता, नागरिक र राज्यबीच विश्वास हुँदैन तब त्यसले निम्ताउने भनेको यस्तै भदौ 23 भदौ 24 जस्तै घटनाहरू निम्त्याउने हो होइन। तर तपाईँको हामीले पनि आन्दोलन यत्रो ठुलो स्केलमा हुन्छ भनेर सोचेको थिएन होइन।
थिएन,
तर त्यो भन्दै गर्दा म के पनि एक्नोलेज गर्छु भने तपाईँको जति पनि त्यो दिन सडकमा आउनुभएका युवाहरू थियो, उहाँहरू चाहिँ त्यो अविश्वास भएर राज्य चाहिँ नागरिकप्रति दायित्व लिनुपर्छ, नागरिकको दायित्व लिनुपर्छ, सिरियस हुनुपर्छ, जवाफदेही हुनुपर्छ भनेर चाहिँ उहाँहरू आउनु भएको। यसमा कुनै पनि के भन्छ तपाईँको डिसएग्रिमेन्ट छैन होइन।
छैन, हो, बिल्कुल,
र त्यो भन्दै गर्दा चाहिँ तपाईँको ठ्याक्क त्यो दिन 11 बजे मैले खुद मेरो सोसियल मिडियाबाट तपाईँको हामीले आजको दिन जितिसक्यौँ, सबैजना घर फर्क्यौँ भनेर चाहिँ मैले चाहिँ एउटा सानो स्टेटस लेखेको थिएँ होइन।
हो, बिल्कुल, हो,
हामीले दिन जितिसक्यौँ, अब के भन्छ घर फर्क्यौँ, यहाँ अलिकति वेस्टेड ग्रुपहरू चाहिँ आए जस्तो देखिन्छ, आन्दोलन हाइज्याक भयो भनेर चाहिँ एउटा सानो स्टेटस लेखेको थियौँ होइन। र त्यो भनिसकेपछि चाहिँ त्यसको 2 घन्टा जस्तोमा त तपाईँको एकदमै माहौलै अर्कै भयो।
माहौलै अर्कै भइगयो।
र त्यो त्यतिसम्म पनि म त्यसलाई प्राकृतिकै हो मान्थेँ होइन, किनभने तपाईँको आन्दोलनको नेचर त्यस्तै हुन्छ, झडप हुन्छ होइन। त्यो ब्यारिगेट्स तोड्ने कुराहरूमा पनि तपाईँको आन्दोलनको एउटा ठुलो धेरै मान्छेहरू चाहिँ एउटा ठाउँमा भेला भइसकेपछि त्यो चेतना चाहिँ इन्डिभिजुअल चेतना चाहिँ हुँदैन रहेछ होइन। त्यो एउटा मासको चेतना, मास जता जान्छ मासको लहरमा चल्ने रहेछ होइन, आन्दोलित भएर आउँछन् होइन।
हो, फेरि आन्दोलन भनेपछि मान्छे आन्दोलित भएर आउँछ नि त।
र मान्छेमा रिस धेरै कुराको रिस थियो। त्यो सोसियल मिडिया ब्यान चाहिँ म त्यो एउटा सानो एकदमै झिनो कुरा हो भन्छु होइन, न्यु भयो, ट्रिगर भयो त्यो होइन।
न्यु भन्छ नि त्यो न्यु जस्तो।
तर धेरै अन्यायका कुराहरू थिए होलान् होइन, तपाईँको मान्छेहरू आफ्नो पहिचानको लागि लडेको, नागरिकताको लागि लडेका कुराहरूदेखि लिएर न्यायका लागि थुप्रै त्यो फ्रस्ट्रेसन मान्छेमा अक्युमुलेट हुँदा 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 पोखियो त्यो दिन होइन।
हो।
र तर जसरी तपाईँको त्यो आन्दोलन हाम्रो संसद भवन छिर्यो होइन, र त्यसपछि जसरी भोलि भदौ 24 निम्त्यो र जसरी तपाईँको त्यो दिन 3-4 बजेको कुरा होला संसद भवन छिर्दाखेरिको होइन, त्यहाँदेखि भोलिपल्ट बिहानको कुरा 24 घन्टा पनि बितेको छैन, मान्छे पेट्रोल लिएर रेडी हुनु, मान्छे म्याप लिएर रेडी हुनु, कसको घर कहाँ कहाँ छ भनेर रेडी हुनु होइन। त्यही बेलामा चाहिँ तपाईँको हाम्रा सुरक्षा निकायहरूले पनि सुरक्षा दिन नसक्नु, टाइमिङ हेर्नु सबै कुराको होइन, सबैले हात छोडिदिनु।
हातै छोडिदिएको छ नि।
र तपाईँको यो देख्दाखेरि कसरी तपाईँको यति सानो समयमा यत्रो ठुलो, फेरि काठमाडौँमा मात्रै होइन नेपालैभरि एउटै तरिकाले एउटै प्याटर्नमा एउटै साधन युज गरेर तपाईँले देशै आगो लाउने स्थिति आउनु, त्यो एउटा प्लानिङ र कोअर्डिनेसन बिना हुँदैन, यो हुँदै हुँदैन होइन। तपाईँ म आफू क्रिमिनल लको स्टुडेन्ट पनि हो होइन, तपाईँको यो यत्रो ठुलो घटना चाहिँ आवेशले हुँदैन। त्यो दिन तपाईँको कसैको घरमा गएर ढुङ्गा हानाहान भएको भए पनि म मान्थेँ त्यो नेचुरल थियो भनेर।
ब्यारिकेड तोड्ने आन्दोलनमा नेचुरल हुन्छ,
हुन्छ, ब्यारिकेड नेचुरल हुन्छ र त्यो नेचुरल हो।
त्यो नेचुरल हुन्छ, तर संसद भवन हान्न जाने चाहिँ नेचुरल हुँदैन।
तर तपाईँको म त्यसमा पनि फेरि मेरो के छ भने भनाइ, त्यो दिन आन्दोलनमा को आएको थिए भनेर चाहिँ हामीले एउटा यसो केलाउँदाखेरि होइन, तपाईँको आन्दोलनकारीहरू धेरैजना फर्स्ट टाइम प्रोटेस्टरहरू हुनुहुन्थ्यो, त्यस्तो भाइ बहिनीहरू हुनुहुन्थ्यो जसलाई संसद भवन घेर्दा के हुन्छ भन्ने कुराको पनि ज्ञान थिएन होइन, त्यो ज्ञानको अभाव पनि थियो र राज्य संवेदनशील हुनुपर्थ्यो होइन।
थाहै छैन।
यो एउटा कलिला भाइ बहिनीहरू हुनुहुन्थ्यो, हामीभन्दा हाम्रै समकालीन साथीहरू, जो हाम्रो उमेरको साथीहरू हुनुहुन्थ्यो होइन, त्यसमा राज्य संवेदनशील हुनुपर्थ्यो, राज्य चुकेकै हो, त्यसमा फेल प्रश्न छैन होइन।
राज्यको फेलरको त प्रश्नै भएन त्यसमा त, बिल्कुल।
तर त्यहाँनिर चाहिँ जुन त्यसपछि होइन तपाईँको जसरी देशैभरि राज्यका लोकल लेभलदेखि लिएर तपाईँको यहाँ हाम्रो केन्द्रीय सरकारसम्मका जति पनि संरचनाहरू छन् त्यो चाहिँ खरानी हुने गरी चाहिँ जसरी तपाईँको त्यो एउटा प्लानिङ भयो होइन, त्यो धेरै अगाडिदेखिको प्लानिङ होइन। म भन्दै आएको छु तपाईँको भदौ 23 भदौ 24 नआएको भए पनि कुनै न कुनै दिन चाहिँ ती घटनाहरू चाहिँ हुन्थे।
हुन्थ्यो हुन्थ्यो, बिल्कुल।
जुन लेभलको यो प्लानिङ थियो नि होइन, तपाईँको न्यु चाहिएको थियो सायद ठ्याक्क त्यो बेला चाहिँ उहाँहरूलाई राम्रो सजिलो भयो, मौका मिल्यो उहाँहरूलाई, जसले गर्नुभयो त्यो कुरा होइन, उहाँहरूलाई मौका मिल्यो।
बेला परिस्थिति मौका मिल्यो।
तर यो एक दिनको प्लानिङमा सम्भव हुने कुरा हुँदै नै होइन। तपाईँको जनयुद्धहरू हेर्नुहोस् होइन, माओवाद हाम्रो जनयुद्ध नै हेर्ने हो भने पनि दोस्रो जनयुद्ध तपाईँको त्यत्रो वर्ष मान्छेहरू एकअर्कासँग, अझै हामी त एउटा भुइँ मान्छेहरू र तपाईँको भुइँ मान्छेकै समस्याहरू बोकेर सडकमा आएका मान्छेहरू, त्यो नेटवर्क बनाउन कोअर्डिनेसन गर्ने भन्ने कुरा यो रातारात हुँदैन होइन।
लामो हुँदैन।
तपाईँको यो धेरै लामो अगाडिदेखिको चाहिँ प्लानिङ हुन्छ, एक्सर्साइजहरू हुन्छ होइन, र त्यो चाहिँ अलिकति अननेचुरल चाहिँ त्यो चाहिँ छ होइन। भदौ 24 को घटना चाहिँ
छ छ। त्यो त्यही अदृश्य जिनिसले शक्ति दिएको हो त, कसैलाई सम्बोधन नगरे पनि केही फरक पर्दैन होइन। संसदबाट सामान्यतया संसदमा बोल्ने भन्दा जनतालाई सम्बोधन गर्ने नै हो होइन।
सम्बोधन गर्ने। हजुर
शहीदहरूलाई सम्झिने अथवा घाइतेहरूलाई सम्झिने, भेट्न जाने भनेको त कुनै पनि राजनीतिज्ञले गर्ने एकदम सामान्य काममा पर्छ नि त।
हजुर,
यो केही नगरे पनि मलाई फरक पर्दैन होइन, सुकुम्बासीमाथि डोजर चलाइदिए पनि मलाई फरक पर्दैन। अब अहिले अब अरू जे जे भइरहन्छ मलाई खासै कुनै पनि कुराले फरक पर्दैन भन्ने जस्तो हुनु पर्दैन, मैले जवाब किन दिइराख्नु पर्यो भन्ने खालको होइन।
पर्दैन, म जवाफदेही हुनु पर्दैन। हजुर
अनि एकचोटि संसदमा जवाब दिन आफ्नै सुरले प्रधानमन्त्री पुग्नुभयो, तर त्यति बेला उहाँले जवाब दिएको पनि रमाइलो थियो। 35 वर्षमा नभएको 35 घन्टामा हुन्छ त, तर मजबुन चाहिँ व्यवस्थापनै गर्दैछु भन्ने थियो।
हो
आज त त्यो पनि उजागर भइसक्यो होइन।
हो हो।
भनेपछि यो बालेनको पछाडि कुनै अदृश्य तान्त्रिक शक्ति छ कि भन्छ मान्छेले होइन, त्यो केही तान्त्रिक शक्ति छ कि अथवा उनी डराएर फेस गर्न सकिरहेको छैन?
यस्तो बालेनको शक्ति भनेको यो जसरी हाम्रा एकदमै सिनियर नेताहरूले मन परी जे गर्नुभयो त्यो नै बालेनको शक्ति भयो भन्छु म, होइन।
शक्ति हो।
त्यो अदृश्य नै थियो होला त्यतिखेर, होइन। अब र अर्को कुरा चाहिँ बालेनको शक्ति भनेको यो ठुलो जनताको आशा, होइन। तपाईँको कुनै पनि कुरालाई शक्ति दिने भनेको चाहिँ आशाले हो, होइन। र आशा भन्ने कुरा चाहिँ म जहिले पनि भन्छु एकदमै पोलिटिकल कुरा हो आशा, होइन, एकदमै पोलिटिकल कुरा हो आशा भन्ने कुरा।
बिल्कुल पोलिटिकल कुरा
र अझै जब आशा चाहिँ नागरिक र राज्यबीच आउँछ, यो एकदमै एकदमै योभन्दा ठुलो अर्को शक्ति केही पनि हुन सक्दैन, होइन।
हो।
र म यो कुरामा चाहिँ म एकदमै विश्वास गर्छु र बालेनको शक्ति पनि जनताको आशा हो, होइन। अब त्यो म तन्त्र सन्त्र म मान्दिनँ, होइन। र मलाई चाहिँ बालेनको शक्ति भनेको चाहिँ जनताकै आशा हो जस्तो लाग्छ। र यो आशालाई चाहिँ उहाँले यसरी नै हलुका रूपमा लिन थाल्नुभयो भने चाहिँ यो आशा निराशामा परिणत हुनको लागि धेरै समय चाहिँ लाग्दैन, होइन। र त्यसपछि चाहिँ कोही पनि यहाँनिर तपाईँको जहिले पनि त्यो भिक्ट्री हासिल गरेर बस्न चाहिँ सक्दैन, होइन। तपाईँको हुँदैन, त्यो हुँदैन, होइन।
राजनीतिमा झन् सम्भव हुँदैन त्यो, होइन?
सबै कुराको एउटा टाइम हुन्छ, सबै कुराको एउटा लिमिट हुन्छ, होइन। र त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको शक्ति चाहिँ म जनतै हो मान्छु, होइन। र जनता र अर्को चाहिँ तपाईँको पुराना नेताहरूले चाहिँ जुन एउटा हेपाहा प्रवृत्ति देखाउनु भयो जनताप्रति, त्यो नै दुईटा कुरा चाहिँ उहाँको शक्ति भएर आयो जस्तो लाग्छ। र आज उहाँलाई हल्लाउन नसक्नु, उहाँले मैले जे गरे पनि हुन्छ भन्दा because ठुलो जमात छ जसले उहाँको वाह वाह गरिदिरहेको छ, उहाँले जे गर्दा नि वाह वाह भनिदिरहेछ, उहाँले नबोल्दा पनि होइन बोल्नुपर्छ र काम गरे भइहाल्यो नि भनिदिने ठुलो जमात छ, त्यो जमातले शक्ति दिइरहेको छ, होइन।
भइहाल्यो भने।
उहाँले के भन्छ किसानको कुरा नसुनिराख्दा तर आफ्नै बार्दलीमा बसेर, बालुवाटारमा बार्दलीमा बसेर त्यो डिडिसीको चिज खाइराख्दा पनि ओहो व्यापार गरिदिइराख्नु भएको छ, जे कुरामा पनि तिमीहरूलाई चाहिँ इस्यु बनाउनु पर्छ भनिदिने ठुलो जमात छ, त्यो जमातले शक्ति दिइरहेको छ, होइन। तर एउटा कुरा चाहिँ हामीले के विचार गर्नुपर्छ भने जहिले पनि विद्रोहको त्यो झिल्काहरू हुन्छन्, होइन, त्यो झिल्कोले चाहिँ कहीँ कतै हामीलाई पनि पोल्छ कुनै न कुनै बेला, नजलाओस् भन्छु म, शुभकामना दिन्छु, होइन, हामीलाई पनि, होइन, तपाईँको नजलाओस् हामीलाई। तर अहिले हामीलाई त्यो रापतापले छोएको छैन र हामीलाई सबै कुरा तपाईँको एकदमै ग्लिटर देखिरहेको छौँ, सबै कुरा चम्किला देखिरहेका छौँ। तर एउटा कुरा, एउटा इङ्ग्लिसमा एउटा भनाइ छ कि not everything that shines is a gold भन्छ कि, चम्किने सबै कुरा चाहिँ सुन हुँदैन भन्छ है।
सुन्नु हुँदैन।
त्यो न तपाईँहरूलाई त्यो नहोइदियोस्, धोका नहोस्। त्यही भएर अहिलेको टाइममा हामीलाई चाहिएको भनेको चाहिँ अलिकति चेत भएका नागरिकहरूको चाहिँ ठुलो जमात चाहिँ हामीले सृजना गर्नु छ जस्तो लाग्छ, होइन। र यो भन्दै गर्दा म के कुरा पनि एक्नोलेज गर्छु भने तपाईँको पहिला हाम्रा राज्यले, होइन, हाम्रा दल विभिन्न दलका नेताहरूले चाहिँ नागरिकलाई जहिले पनि यो राजनैतिक चेतबाट चाहिँ टाढै राख्न खोजे, किनभने त्यो चाहिँ उहाँहरूको लागि हतियार भयो, प्रश्न गर्ने मान्छे भइदिएनन्, होइन, तपाईँको उहाँहरूलाई औँला ठडाइदिने कोही भएन, उहाँहरूले राजनैतिक चेतनाबाट टाढा राख्नुभयो र त्यसको परिणाम भदौ 23 को 11 बजेसम्म हो, होइन।
सम्भव भयो।
र अहिले पनि त्यही गल्ती चाहिँ यो सरकारले दोहोऱ्याउँदैछ र अहिलेको सबैभन्दा ठुलो राजनैतिक दलले सेम गल्ती दोहोऱ्याउँदैछ। र नेपाली जनताको एउटा राम्रो कुरा चाहिँ के छ भने उहाँहरू लामो समयसम्म अन्याय सहेर बस्ने जमात चाहिँ होइन, छैन।
चरित्र चाहिँ छैन हाम्रो समाजको। फेरि पनि हाम्रो देश गरिबै हो, होइन?
हजुर।
फेरि पनि ठुलो हाम्रो जनसङ्ख्याको युवा हिस्सा विदेश जान झोला खोजिरहेकै हो, आजको दिनको पनि रियालिटी त्यही हो, होइन? फेरि पनि दलितहरूको अवस्था दलितकै जस्तो छ, जस्तो इतिहासदेखि बनाइयो, होइन? फेरि पनि पहिचानको आकाङ्क्षा बाँकी नै छ, फेरि पनि महिलाहरू समानताको लागि जुर्मुराइराखेकै छन्। यो जतिसुकै चाहिँ प्रशंसा विभिन्न बहानामा गरिए पनि त्यो जनताको त्यो आवाज, त्यो आकाङ्क्षाहरू त दबिएर जाँदैन, होइन?
त्यो आवाज आकाङ्क्षाहरूलाई अघि तपाईँले भने जस्तै चेतना होइन, चेतनाले पक्ड्ने बित्तिकै त फेरि परिवर्तनको एउटा नयाँ बाटो त निस्किने नै हो होइन। तर तत्काल जस्तो देखिन्छ, जस्तो तरिकाले सरकार चलिरहेको छ, जस्तो तरिकाले रासोपाले आफ्नो पार्टी आफ्ना सांसदहरूलाई काममा लगाइरहेको छ, जस्तो काम देखिन्छ, त्यसले चाहिँ हाम्रो भोलि पर्सि निपर्सीको भविष्य कस्तो देखिन्छ? अहिले सडकमा मान्छे आउन थालिसके होइन, कस्तो देखिन्छ?
यस्तो छ तपाईँको, फेरि पनि मैले यही शब्दलाई दोहोऱ्याउन चाहेँ, मानवता होइन र करुणाका कुराहरू। तपाईँको हामी सबैलाई थाहा छ रातारात सबै कुरा परिवर्तन हुन्छ हुँदैन भनेर चाहिँ हामी सबैलाई थाहा पाएको कुरा हो होइन। र हामी सरकारलाई त्यो प्रेसर दिन चाहँदैनौँ पनि, हामीलाई रातारात हामीलाई सिङ्गापुर बनाइदिनु, बाली बनाइदिनु भन्ने हामीलाई छैन पनि होइन। तर राज्यले करुणा देखाउन त सक्छ नि होइन, त्यो देखाउन त तपाईँको धेरै समय पनि लाग्दैन होइन। तपाईँ एउटा मानवलाई मानव जस्तो व्यवहार गर्नको लागि समय लाग्दैन। र तपाईँले जति पनि अहिले आन्दोलनका कुराहरू गर्नुभयो, महिलावादी आन्दोलनका हुन्छ, पहिचानका आन्दोलनका कुराहरू हुनसक्छ होइन, तपाईँका धेरै कुराहरू समाजमा भएको हाम्रो अझै हाम्रो जस्तो एकदमै डाइभर्स समाजमा चाहिँ हाम्रो विशेष गरी हामी सबैजनाले खोजिरहेको भनेको एउटा डिग्निफाइड लाइफ खोजिरहेको होइन।
त्यति हो।
त्यो नेपाली जनता एकदमै सानो कुरामा पनि खुसी हुने हाम्रो नेचर छ नि होइन। तपाईँको बाहिरको कम्पेरिजन गर्ने हो भने मान्छेहरूको आन्दोलनहरू हेर्नु कस्तो कस्तो कुरामा हुन्छ र हाम्रो यहाँ हेर्नु आज पनि हामी एउटा के भन्छ सम्मानजनक जीवनको लागि भनेर चाहिँ आन्दोलित रहिरहेको छौँ र यत्तिका वर्षदेखि होइन। र त्यो देख्दाखेरि चाहिँ यदि उहाँहरूले चाहिँ यो करुणा र मानवताका कुरा र दोस्रो भनेको चाहिँ यो आफू जनताको म्यान्डेटलाई, यो म्यासिभ म्यान्डेटलाई चाहिँ उहाँहरूले चाहिँ हामीलाई जे गर्नको लागि पनि छुट भनेर चाहिँ बुझ्न थाल्नुभयो भने यसले राम्रोतर्फ लाँदैन हामीलाई होइन। र अहिलेको चाहिँ त्यही भएको हो कि होइन, यो म्यान्डेटलाई इम्युनिटी पाएको भनेर चाहिँ उहाँहरूले चाहिँ मिसइन्टरप्रेट गरिराख्नु भएको जस्तो लाग्छ होइन, या मिसकन्सिभ गरिराख्नु भएको जस्तो लाग्छ। र मलाई तेस्रो कुरा चाहिँ अर्को खतरा लागेको मलाई हाम्रो जुन व्यवस्थापिका छ र व्यवस्थापिकाको पनि ठुलो रासोपाको हिस्सा छ, उहाँहरूले चाहिँ कार्यपालिका र व्यवस्थापिकाको भिन्नता छुट्याउन नसके जस्तो लाग्छ कि सरकारलाई बचाइराख्नु भएको छ, सरकारको प्रवक्ता भएर बोलिराख्नु भएको छ होइन। तपाईँको त्यो नेसेसरी छैन नि होइन।
छैन।
तपाईँको उहाँहरू सांसद भयो भन्दैमा, उहाँहरू एउटै पार्टीको हो तर सांसद भयो भन्दैमा तपाईँले कार्यपालिकाको बचाउमा हिँड्नुपर्छ होइन, मन्त्रीमण्डलको बचाउमा हिँड्नुपर्छ, प्रधानमन्त्रीको बचाउमा हिँड्नुपर्छ, उहाँहरूले बोलेका हरेक कुरामा ताली पिट्नुपर्छ, खण्डन गर्नुपर्छ भन्ने छैन नि। जनताहरूले त तपाईँलाई त्यो गर्न पठाएकै होइन, तपाईँ त जनताको बोली बोल्नुहोस् होइन, आफ्नो ठाउँको भूगोलको कुराहरू चेक गर्ने काम तपाईँले गर्नु पर्यो नि त होइन।
अझ त्यो सरकारलाई चेक गर्ने काम हो।
तर यहाँ चाहिँ त्यो ल्याकिङ देखिन्छ कि होइन। यहाँ व्यवस्थापिका र कार्यपालिकाको तपाईँको यो शक्ति पृथक्करणको मूल सिद्धान्तलाई नै उहाँहरूले नबुझ्या हो जस्तो लाग्छ कि मलाई होइन, यो बुझ्नै नसक्या हो जस्तो चाहिँ महसुस हुन्छ। र जसरी प्रधानमन्त्रीले चाहिँ हाम्रो संसदको गरिमामय रोस्टममा उभिएर चाहिँ नेपाल पनि एउटा अतिक्रमणकारी देश हो भनेर जे बोल्नुभयो र जसरी त्यो टेबल टाइम त्यहाँनिर ठटियो होइन, त्यसपछि चाहिँ यस्तै पारा हुने हो भने चाहिँ होइन, अब तपाईँको त्यो एउटा नेपालीमा भनाइ छ नि, त्यो भिड ओह्रालो लागेको उसलाई राम राम भन्न सकिन्छ, काँधमा हाल्न सकिँदैन भनेर होइन। सो ठ्याक्कै अहिले चाहिँ त्यस्तो अवस्था छ होइन। अहिले 3 दिन भयो, सरी 3 महिना भयो, 3 महिनासम्म सहलान् मान्छेहरूले, 6 महिना होला, 6 महिनासम्म सहलान् होइन। र त्यो धैर्यताको पनि एउटा बाँध हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ होइन। र एकदमै यो तपाईँको नर्मल सिचुएसनमा बनेको सरकार होइन, धेरै ठुलो जनधनको क्षति, धेरै नै ठुलो होइन। तपाईँको म त घाइते साथीहरूसँग एकदम निरन्तर संवादमा छु होइन।
बिल्कुल।
तपाईँको शहीद परिवारहरू आज पनि तपाईँ एउटा घरबाट मजाले निस्केर समाज फेस गर्न नसक्ने अवस्था छ। एउटा आमा आफ्नो छोराको लागि अझै पनि रोइराख्नु भएको छ होइन।
बिल्कुल।
र साथीहरू हेर्छु तपाईँको कसैको हात छैन, खुट्टा छैन। एक वर्ष अगाडि त उहाँहरूसँग एउटा छुट्टै आत्मविश्वास भएको मान्छेहरू अहिले त त्यो पनि छैन होइन। र राज्य त बैशाखी बनिदिनु पर्ने होला नि त होइन?
बिल्कुल।
अनि तर उहाँहरूले चाहिँ कर्तव्य भयो र उहाँहरूले चाहिँ जसले उहाँहरूलाई आज सत्तामा पुर्यायो त्यसकै उनीहरूलाई नै तपाईँको पन्छाइदिने जुन यो गरिराख्नु भएको छ, म चाहिँ यो राम्रो सङ्केतको रूपमा देख्दिनँ, होइन?
त्यो त कर्तव्य भयो राज्यको।
अब आजसम्म जे भयो एकदमै ठुलो यो इरिभर्सिबल ड्यामेज हो, होइन? तैपनि अझै आउने बाटोमा चाहिँ राज्यलाई सुध्रिनको लागि ठाउँ छ, होइन? एउटा राम्रो डिरेक्सनमा लानको लागि अझै पनि समय छ, होइन? उहाँहरूले केही राम्रा कामहरू पनि गर्नुभयो, समाज तपाईँको सार्वजनिक सेवाहरू अलिकति छिटो बनाइदिने, होइन? कर्मचारीहरूलाई तपाईँको चेक गर्ने, होइन? त्यो अलिकति एक दुईवटा राम्रा कामहरू पनि भएका छन्। तर तपाईँ विधि प्रक्रिया सबै मिचेर त्यो एक्सप्रेस गाडी चाहिँ हामी हुर्काउँछौँ कुदाउँछौँ भनेर चाहिँ त्यसरी चाहिँ हुँदैन, होइन? नियम कानुन सबैको लागि बराबर हुन्छ। र अर्को डरलाग्दो मैले उहाँहरूको देखेको भनेको चाहिँ उहाँहरू यो जति पनि पुरानो संरचनाहरू छ त्यो सबै भत्काएर हामी चाहिँ पुरै नयाँ यो देशलाई नै तपाईँको साबुन पानीले धोएर टलक्क टल्काएर नयाँ बनाउँछौँ भनेर जुन उहाँहरू त्यो लाग्नु भएको छ, यो यस्तो हुँदैन कि यो देश तपाईँहरूको मात्रै होइन, होइन? यो देश म आफै पनि एउटा जेनजी एउटा जेनेरेसनबाट आउने मान्छे भन्छु, यो देश मेरो जेनेरेसनको मात्रै होइन, मभन्दा अगाडि पनि अग्रज धेरै एउटा ठुलो पुस्ता थियो जसले विद्रोह गर्यो, आज जसको कारणले म यहाँ बसेर बोल्न सकिरहेको छु, होइन? यो बोल्न पाउने अधिकार, होइन? म महिला भएको कारणले मेरो महिलाको अधिकारहरूका कुराहरू हुन सक्छन्, होइन? तपाईँका दलितका अधिकारहरू हुन सक्छन्, होइन? एउटा डिग्निफाइड लाइफका कुराहरू हुन सक्छन्, होइन? राम्रो खान पाउने, लेख्न पाउने, पढ्न पाउने कुराहरू हुन सक्छन्। यो भने तपाईँको कसैले आएर हामीलाई दान दिएका कुरा थिएनन्, यो एउटा ठुलो सङ्घर्षबाट आएको र उहाँहरू जसरी यो सङ्घर्षले बनाएका संरचनाहरू भत्काउन खोजिराख्नु भएको छ, होइन? प्रदेश सभा खारेज गरेर प्रदेश परिषद भन्नुभएको छ, उहाँको सभा पार्टीको सभापति र उपसभापतिकै कुराहरू मिलिरहेका छैनन्, सरकार र यता तपाईँको त्यही उहाँ जुन दलबाट आउनुहुन्छ त्यो दलका कुराहरू मिलिरहेका छैनन् भने तपाईँहरूको यो एक्सपेरिमेन्ट गर्ने
एउटा चिज पास गर्नुहुन्छ फेरि भोलिपल्ट होइन पनि भन्नुहुन्छ।
होइन भन्नुहुन्छ, यो तपाईँको एक्सपेरिमेन्ट गर्ने भूमि होइन नि त हाम्रो, होइन? यो हामी प्रयोगशाला होइन नि, होइन? तपाईँ हामीमा टेस्ट गरेर यो वर्क गर्छ कि नगर्छ भन्नलाई यो तपाईँ हामीलाई त त्यति तपाईँको लाइटली लिनु भनेको त एकदमै नराम्रो हो। र संविधानको कुरामा पनि उहाँहरू चाहिँ यो अस्तिसम्म यो संविधान के गर्ने, राख्ने कि नराख्ने भन्नुहुन्छ कोही, होइन? अर्को आउनुहुन्छ यो हटाम त्यो हटाम, र तपाईँको यो हाम्रो प्रधानमन्त्रीकै के भन्छ यो संविधान संशोधनका लागि बनेको त्यो जुन एउटा उहाँहरूको आफ्नो कमिटी छ, त्यो कमिटीले हामीलाई बोलाएर चाहिँ 3 घन्टामा चाहिँ संविधान सभा के अरे संविधानमा के के परिवर्तन ल्याउने भन् भनेर सोध्नुहुन्छ, होइन? तपाईँले त्यो संविधान परिवर्तन गर्नको लागि 3 घन्टा बोलाएर प्रत्येक व्यक्ति 3-3 मिनट बोल भनेर भन्नुभयो उहाँहरूले, होइन? मेरो देशको संविधान 3 मिनटमा सचिँदैन नि, त्यति हलुका छैन नि त, होइन?
त्यही त,
हाम्रो उहाँहरूले त यो ठुलो के भन्छ इतिहास मिलाउनु भएको छैन।
त्यो विधि नै पनि उहाँहरूले मिलाउनु भएको छैन नि। त्यो संविधान संशोधनको त विशिष्ट विधि हुन्छ नि त, छलफलको पनि एउटा विधि हुन्छ।
विशेष गरी हुन्छ, विधि हुन्छ, प्रक्रिया छलफल हुन्छ, होइन? तपाईँ बोलाएर 3 मिनटमा चाहिँ के के गर्ने भनेर हामीलाई चाहिँ रेकमेन्ड गर भनेर भन्नुहुन्छ भने उहाँहरूले संविधानलाई एउटा त कागजको खोस्टा जस्तो हेरिराख्नु भएको रहेछ नि त, होइन?
त्यो लेखेको अक्षर भन्ठान्नु भयो जस्तो।
होइन? र सबैभन्दा मुख्य कुरा त हाम्रो देशको संविधान त्यस्तो हलुका पनि छैन जुन तपाईँको 3 मिनटमा भनेर के परिवर्तन गर्ने भनेर सकियोस्। र मेन कुरा उहाँहरूले संविधानलाई मात्रै होइन, त्यो संविधान ल्याउनको लागि नागरिकहरूले गरेको कुर्बानी जति पनि छ त्यसलाई पनि त उहाँहरूले लात हान्या हो नि त त्यो त, होइन? तपाईँको आफ्नै देशको इतिहासलाई, आफ्नै जे कारण आज उहाँहरू सत्तामा हुनुहुन्छ त्यो इतिहासलाई नै उहाँहरूले चाहिँ बेइज्जत गरेको हो नि त त्यो त, होइन? सो यो सबै हेर्दाखेरि चाहिँ उहाँहरू राइट डिरेक्सनमा चाहिँ हुनुहुन्न, तर स्टिल सच्चिने समय चाहिँ छ, होइन?
ठाउँ छ, समय त जति पनि छ उहाँहरूसँग होइन, 5-5 वर्षको समय छ।
ठाउँ छ। छ, तर अब अरू नागरिकहरूको ज्यान नजाओस्, होइन?
त्यही त,
उहाँहरूको समय, उहाँहरूको एक्सपेरिमेन्ट गर्ने प्रोसेसमा चाहिँ तपाईँको अरू अप्रिय घटनाहरू चाहिँ नघटुन् भन्ने।
नहोस्। अब अलिकति कुरा तपाईँको व्यक्तिगत त कसैको कुरा व्यक्तिगत हुँदैन, तर तपाईँको व्यक्तिगत जीवनको सामाजिक पाटो होइन, तपाईँ कसरी एक्टिभिजममा आउनुभयो, तपाईँ जेनजी आन्दोलनको एकजना अभियन्ता नेताको रूपमा सडकमा त्यसै त पुग्नुभएको होइन, होइन? तपाईँको ब्याकग्राउन्ड, तपाईँको सङ्घर्ष छोटकरीमा बताइदिनुहोस्, त्यसपछि म तपाईँलाई अर्को एउटा क्वेसनमा लैजान्छु।
म चाहिँ सुदूरपश्चिम धनगढी जन्मेको हो। मेरो बुवा ताप्लेजुङको मान्छे, तपाईँको त्यतिखेर अब शिक्षक पेसामा लागेर चाहिँ उहाँ सुदूरपश्चिम पढाउन जानुभयो।
पढाउन जानु। ए
फुलबारी भन्ने ठाउँमा यी गाउँ पढाउनुहुन्थ्यो बुवाले होइन। र बाबाले त्यहाँ पढाउनु भयो, हामी त्यहीँ जन्म्यौँ। र त्यति बेला चाहिँ तपाईँको यो ठ्याक्क 62-63को आन्दोलनहरू हामीहरूले देख्यौँ र त्यो आन्दोलन कसरी त्यो 62-63 हुन पुग्यो भनेर चाहिँ मलाई अलिकति केही थोरै थोरै कुराहरू याद छ। म एकदम सानो थिएँ होइन। म पढेको स्कुलमा चाहिँ तपाईँको जसरी तपाईँको एउटा राज्यको सुरक्षा दिने निकायहरूको हस्तक्षेप भएको थियो र आर्मी माओवादीको द्वन्द्वहरू चाहिँ मैले एकदमै फर्स्ट ह्यान्ड देख्यौँ, एक्सपिरियन्स गऱ्यौँ होइन।
अच्छा।
र तपाईँको त्यति बेला चाहिँ के भइरहेको जस्तो लाग्थ्यो होइन। र घर पनि काँटा भन्छौँ हामीहरू चाहिँ, दुईवटा म काँटाको चाहिँ बिचमा मेरो घर थियो धनगढीमा, कैलालीमा।
अच्छा।
र त्यो काँटाको बिचमा हुँदा चाहिँ बिहान उठ्दा घरमा चाहिँ घर बाहिर चाहिँ गोली छर्राहरू चाहिँ हुन्थे होइन। र त्यो एउटा त्रासमा हुर्कियो, एउटा चाइल्डहुडै त्रासमा बितेको थियो। र त्यही कारणले गर्दाखेरि चाहिँ पछि मेरो आमाले चाहिँ हामीलाई अलिकति अब असुरक्षा हुन्छ कि भनेर चाहिँ पूर्व लिएर जानुभयो। मेरो मुवाको माइती पनि त्यतै, अनि उतै गयौँ। र तपाईँको झापा पुगिसकेपछि पनि तपाईँको मेरो घर चाहिँ चुरे क्षेत्र नजिकै दमक चुरेकै काखमा छ होइन।
अच्छा।
र चुरे दोहन देखेँ मैले होइन। र बुवासँग कुरा गर्थेँ, घर अगाडिबाट ट्रिपर यति धेरै तपाईँ ढुवानीका सामानहरू बोकेर जान्थ्यो होइन। र 2000 मैले यो सबै याद गरिरहेको हुन्थेँ, तर 2017तिर चाहिँ तपाईँको 18तिर चाहिँ बाढी आयो होइन।
अच्छा।
हाम्रो माई खोलामा भयो, हाम्रो ठाउँ चाहिँ अलिकति बाढी नआउने ठाउँ, तैपनि बाढी आयो, डुबान भयो घरहरू होइन। र त्यति बेला चाहिँ मलाई के कुरा आयो भने दिमागमा, तपाईँको जति पनि प्राकृतिक स्रोतहरू छन् होइन, त्यसको दोहन कसले गरिरहेको छ र त्यसको मूल्य चुकाउन बाध्य चाहिँ किन जहिले पनि हामी जस्तो समुदायहरू चाहिँ पर्ने भनेर चाहिँ मलाई त्यो एउटा प्रश्न आयो। त्यसपछि मैले नेपालमा के के भइरहेछ भनेर हेर्न थालेँ। त्यसपछि निजगढका रुख काटेका कुराहरू सबै कुराहरू थाहा पाइसकेपछि चाहिँ म चाहिँ एज अ वातावरण अभियन्ता चाहिँ होइन, तपाईँको यो माइती घरका सडकमा म एकदम सानो थिएँ त्यति बेला पनि, 16-17 वर्षको मान्छे त हो एकदमै हामी साना साना मान्छेहरू प्लाकार्डहरू बोकेर चाहिँ माइती घरमा त्यसरी चाहिँ हामीले अब नेपालको चाहिँ प्राकृतिक स्रोतहरू चाहिँ जनताको ओनरसिप हुनुपर्छ, भूमाफियाको ओनरसिप हुनु हुँदैन भनेर चाहिँ हामीले त्यसरी हाम्रो अभियान चाहिँ सुरु गऱ्यौँ होइन।
हो, मेरो भेट त्यहीँ भएको थियो हो तपाईँसँग। हो, बोकेर।
र यो कुरा यो दौरानमा चाहिँ मलाई के महसुस भयो भने होइन, तपाईँ वातावरणको कुरा गर्नुहोस्, तपाईँ महिला अधिकारको कुरा गर्नुहोस्, तपाईँ पहिचानका कुराहरू गर्नुहोस् होइन, यी विषय त सबै राजनैतिक विषय रहेछन् होइन।
बिल्कुल।
र यी सबै एकअर्कासँग चाहिँ कनेक्टेड रहेछन् र हामीले कहिले पनि कुराहरूलाई चाहिँ आइसोलेसनमा चाहिँ अध्ययन गर्न चाहिँ मिल्दैन रहेछ भनेर चाहिँ मलाई आफ्नै यो प्रक्रियामा होइन यो मैले महसुस गरेँ, मैले सिकेँ, मैले साथीहरू सडकका साथीहरूबाट सिकेँ। कोही पश्चिमबाट हुनुहुन्छ, कोही मधेसबाट हुनुहुन्छ, कोही थारू समुदायबाट हुनुहुन्छ होइन। र हामीले चाहिँ आफै एकअर्काको अनुभवबाट चाहिँ सिक्यौँ। र मलाई चाहिँ त्यो मैले बच्चा बेलामा देखेका कुरा होइन, 62-63को आन्दोलनमा बुवाको काँधमा बसेर आन्दोलन हेर्न गएको थिएँ, बाबाहरू आन्दोलनमा सहभागी हुँदाखेरि होइन, त्यो सबै कुरा चाहिँ मैले कनेक्ट गर्न थालेँ होइन। र यी सबै मलाई के फिल भयो भने तपाईँको यत्तिका वर्ष मेरा बुवाहरू, मेरा बुवाका उमेर समूहका मान्छेहरूले चाहिँ सडकबाट यत्रो वर्ष सङ्घर्ष गर्नुभयो, तर यो चाहिँ केही दुई तिनजना मान्छेको जिन्दगी चाहिँ राम्रो बनाइदिन मात्रै भएछ होइन। तपाईँको एउटा ठुलो जमात त आज पनि, आजभन्दा 20 वर्ष अगाडि जुन न्यायको लागि लडिरहेको थियो आज पनि त्यही न्यायको लागि लडिरहेछ भनेर चाहिँ मलाई यो जेनजी आन्दोलनमा चाहिँ म त्यो रियलाइजेसनले जोडिएको हो होइन।
लडिरहेछ।
तपाईँको यो भ्रष्टाचारका कुराहरू होइन, र अर्को चाहिँ यो राजनैतिक दलहरूभित्र आन्तरिक लोकतन्त्र नभएको कुराहरू र यी सबै कुरा चाहिँ दलहरू सच्चिनुपर्छ होइन, दलहरू चाहिँ सुध्रेर आउनुपर्छ। यो मैले यो भन्दै गर्दाखेरि म अहिलेको हाम्रो सबैभन्दा ठुलो दल रासोपा पनि त्यति मेरो लागि त पुरानै दल हो, 3-4 वर्ष त भइसक्यो होइन। उहाँहरूभित्र पनि आन्तरिक लोकतन्त्र हुनुपर्छ होइन। सबैजना काङ्ग्रेस, एमाले, माओवादी जति पनि हुनुहुन्छ यो लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ बचाउनुपर्छ भनेर चाहिँ जेनजी आन्दोलनमा म त्यसरी सहभागी भएँ।
आन्दोलनमा आउनुभयो होइन, त्यसरी आउनुभयो।
हजुर
अनि बाँकी त्यहाँदेखि के भयो हामीले धेरै कुरा गरिसक्यौँ होइन।
हजुर हजुर
अब अन्तिममा एउटा के सोध्न मलाई मन लागेको छ भने तपाईँको पुस्ताले होइन, जस्तो समाज देख्नुभयो, भोग्नुभयो, त्यसका मुद्दाहरू पनि बुझ्नुहुन्छ तपाईँहरू एक्टिभिस्ट भएको हुनाले। अहिले पनि त्यो मुद्दाहरू कायमै छन्, विभिन्न किसिमको सङ्घर्ष पनि जारी नै छ होइन। अब तपाईँहरूले यो सरकारले के गर्ला त्यसतिर धेरै टाउको नदुखाइकन आफ्नो दृष्टिकोणबाट विचार गर्दा कस्तो समाजको परिकल्पना गर्नुभएको छ, कस्तो भविष्यको परिकल्पना गर्नुभएको छ र त्यो भविष्यसम्म पुग्ने कसरी सोच्नु भएको छ?
हजुर। सर्वप्रथम त एउटा समाजमा चाहिँ करुणा होस् भन्छु होइन, र त्यो करुणालाई चाहिँ बचाउने काम राज्यको हो जस्तो लाग्छ होइन। किनभने हाम्रो समाजले चाहिँ जहिले पनि नायक खोजिरहेको छ र त्यो नायकले जस्तो व्यवहार गर्छ तलसम्म भुइँ मान्छेले पनि त्यो कुरालाई चाहिँ रेप्लिकेट गर्नुहुन्छ उहाँहरूले होइन। त्यही भएर चाहिँ एउटा नेतृत्वहरू चाहिँ अब चाहिँ अलिकति करुणादायी हुनुपर्छ भन्ने हो होइन। सो that तपाईँको भुइँ मान्छेहरूसम्म पनि त्यो करुणा चाहिँ बचिरहोस् भन्ने हो। अहिले त कस्तो स्थिति छ भने यहाँ तपाईँको एउटा छिमेकीले अर्को छिमेकीलाई ताथा तथा नाम भनिरहेको छ, यो कहाँबाट आइरहेछ भने नेतृत्वले नै त्यही सिकाइरहेको छ होइन। सो करुणा चाहिँ हुनु पर्यो भन्यो। अर्को भनेको चाहिँ हामीले मागेको केही पनि छैन। तपाईँको जेनजी आन्दोलनको त्यो एउटा 10 बुँदे माग हेर्नुहुन्छ, अग्रिमेन्ट हेर्नुहुन्छ भने पनि यसले समतामूलक समाजको चाहना परिकल्पना गरेको छ होइन। हाम्रो आन्दोलनले समतामूलक समाजकै परिकल्पना गरिरहेको होइन। जस्तै तपाईँको राज्यको लागि चाहिँ राज्यले सबैजनालाई चाहिँ समान हेर्छ भन्छ होइन, र समान होइन, सबैजना समान छैनन्। तपाईँ र ममा पनि यहाँ धेरै भिन्नताहरू छ होइन। र राज्यले चाहिँ पछाडि पारिएको, राज्यले नै पछाडि पारेको वर्गलाई चाहिँ उकास्नको लागि चाहिँ त्यो वातावरण सृजना गरिदिनुपर्छ, चाहे त्यो लिङ्गले होस्, भूगोलले होस् होइन, जातले होस्, धर्मले होस्, हरेक कुराले त्यो चाहिँ हुनुपर्छ भनेर हामीले खोजेको अर्को चाहिँ समतामूलक समाज हो। र तेस्रो भनेको चाहिँ अब एउटा लोकतान्त्रिक मूल्य मान्यता चाहिँ तपाईँको व्यवहारमा पनि लागु होस्, बोलीमा मात्र होइन होइन। हामी जहिले पनि तपाईँको ठुल्ठुला भाषणहरू गर्छौँ, सपना देखाउँछौँ, आशा देखाउँछौँ, तर हाम्रो कहिले पनि त्यो तपाईँको प्र्याक्टिकल्ली चाहिँ त्यो इम्प्लिमेन्ट भएको देखिँदैन होइन। त्यही भएर यो लोकतान्त्रिक चरित्र भन्ने कुरा चाहिँ व्यवहारमा उत्रियोस् भन्ने हाम्रो अर्को तेस्रो हामीले कल्पना गरेको त्यो हो होइन। र योमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एउटा असली लोकतन्त्र त्यो हुन्छ जहाँ चाहिँ कुनै पनि व्यक्तिले चाहिँ म राज्यबाट ठगिएँ, राज्यले मलाई सुनेन भन्ने अवस्था चाहिँ आउँदैन असली लोकतन्त्रमा होइन। तपाईँको यो साँच्चीकै लोकतान्त्रिक चरित्रहरू चाहिँ राज्यको संरचनामा देखिन थाल्यो भने नागरिकले, अझै पनि कमजोर नागरिकले चाहिँ मेरो आवाज सुन्नेन भन्ने दिन चाहिँ आउँदैन। त्यो दिन नआओस् भन्ने हाम्रो कल्पना त्यो हो होइन। र सबै कुरालाई समअप गर्नुपर्दा, एउटा शब्दमा भन्नुपर्दा हामीलाई चाहिँ बाँच्नको लागि मात्रै होइन कि त्यो फस्टाउनको लागि, फुल्नको लागि पनि एउटा वातावरण चाहिरहेको छ होइन। हामीले बाँच्न त बाँच्दै आएका हौँ, त के भन्छ, धेरै सङ्घर्ष बावजुद पनि नेपाली जनता बाँच्दै त आएको हो, तर त्यो बाँच्नु र थ्राइभ गर्नुमा चाहिँ फरक कुरा हुन्छ।
फरक छ।
हजुर,
एकदम धन्यवाद तपाईँलाई। यो तपाईँले जस्तो परिकल्पना गर्नुभएको छ त्यो अचिभ गर्ने सङ्घर्षको पनि शुभकामना। कार्यक्रममा आइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
र दर्शकहरू तपाईँहरूलाई पनि धन्यवाद। हाम्रो छलफल आजलाई यहीँ सकियो। तपाईँको सल्लाह सुझावहरू हामीलाई दिँदै गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब पनि गर्नुहोला, हाम्रा कुराहरू सेयर पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। धन्यवाद, नमस्कार।